Subscribe and press the bell icon to never miss any update.
अब हामीले केही बोल्न हुँदैन, बोल्नेलाई भ्यानमा च्याप समातेर हालिहाल्छ, लगेर थुना उसमा उनीहरूको बन्दकमा राखिहाल्छ। सधैँभरि यत्तिकै गर्ने हो कि
लुगा पनि च्यातेछ।
के हामी यहाँ बस्ने होइन भोलिबाट? कतिसम्म अत्याचार गरेको के यो?
यो बुहारी बोलेको थिएन ल।
केही बोलेको छैन, क्यामेरा हेरी
हामीले सिर्जना गरेको होइन, यो सहरी विकास मन्त्री बिमा कुमार झाँक्रीले गरेको हो।
उहाँहरूको मात्रै भइरहेछ, उहाँहरूको मात्रै चालु भइरहेछ, नियम भइरहेछ उहाँहरूको मात्रै। हामी त जसो तसो मर्नै परिरहेछ, हामी त भेडा बाख्रा।
ठुला ठुला मान्छेहरू माथि बसेर कुर्सीमा बसेर मिटिङ गर्ने र हाम्रो सर्वसाधारणको कुराहरू नसुन्ने भयो।
पैसा खायो, पैसा खाएर भन्ने सुनेपछि त नौवटा धादिङले।
मेन ठुला बडाहरू जानुहुन्छ, सहमति गर्नुहुन्छ, उहाँहरूको मात्रै मन लाग्ने भइरहेछ, जनताको बोली यहाँ कहीँ पनि पुगेको छैन।
जसरी काठमाडौँ मान्छे फोहोरमा बस्न सक्दैन त्यसरी हामी पनि बस्न सक्दैनौँ।
डाँडा डाँडामा पुलिस भएर, ऊ त्यो डाँडामा पुलिस, त्यो डाँडामा पुलिस, यता डाँडाभरि पुलिस पुलिस, जताततै पुलिस
हामी यति बेला बञ्चरे डाँडा छौँ। यो नुवाकोट र धादिङको सिमानामा पर्दछ र चाहिँ काठमाडौँ महानगरपालिकाले हिजो मात्रै यहाँको स्थानीयहरूसँग सम्झौता गरेपछि सहरी विकास मन्त्रालयको रोहबरमा भएको सम्झौतापछि यहाँ चाहिँ फोहोर फाल्न सुरु गरिएको छ। फोहोर फाल्न बिहान सुरु गर्दै गर्दा स्थानीयहरूले रोकेका थिए ट्रकहरूलाई र चाहिँ अहिले प्रहरी आएर प्रहरीले चाहिँ स्कटिङ गरेर प्रहरीले बल प्रयोग गरेर अलिकति झडप समेत पनि भएको भन्ने प्रहरीले जानकारी दिएको छ। झडप समेत गराएर भए पनि काठमाडौँबाट हिँडेका फोहोरका गाडीहरू अहिले यो बञ्चरे डाँडामा पुगेका छन् र बञ्चरे डाँडाको यो जो डम्पिङ साइट नयाँ बनिरहेको छ यसै ठाउँमा फोहोरलाई फाल्ने काम भइरहेको छ। यहाँ हामीले चाहिँ देख्न सक्छौँ अहिले एकदमै फोहोरहरू यो माथि नै भएको कारणले गर्दा ठुल्ठुलो यो डोजरहरूले फोहोरलाई तल फाल्ने चलन गरिरहेको छ भने पछाडिपट्टि फोहोरलाई लामो समयसम्म फालिराख्नका लागि त्यहाँको त्यो फोहोरमा भएको तरल पदार्थहरू पाइपबाट सोसेर अर्कोपट्टि एउटा ड्याम बनाइएको छ जहाँ पुग्छ त्यहाँको रसायनहरू त्यहाँ पुग्छ भने नकुहिएको फोहोरहरू अथवा चाहिँ त्यो रसायन नहुने फोहोरहरू मात्रै यो ठाउँमा जम्मा हुनेछ। काठमाडौँ महानगरपालिकाले फोहोर सँगसँगै यो डिस्पोजको लागि अथवा यो गन्ध हटाउनका लागि, दुर्गन्ध हटाउनका लागि यहाँ चाहिँ केमिकलहरू पनि प्रयोग गरिरहेको छ। काठमाडौँका मेयर बालेन्द्र शाहले केमिकल फालेरै भए पनि दुर्गन्धलाई कम गर्ने र जनताको स्वास्थ्यलाई चाहिँ ख्याल गरेर काम गर्ने भनेर प्रतिबद्धता पनि जनाउनु भएको छ भने त्यति मात्र नभएर हिजोको जो सहमति भएको छ, जुन सम्झौता भएको छ, त्यो सम्झौता र सहमतिमा पनि यहाँको स्थानीयहरूको स्वास्थ्य बिमा गर्नेदेखि लिएर विभिन्न यहाँका स्थानीयहरूको स्वास्थ्यसँग सम्बन्धित विभिन्न कार्यक्रमहरू सञ्चालन गरिदिने, त्यो पनि महानगरले गरिदिने र एक महिनाभित्रै स्वास्थ्य बिमा कार्यक्रमहरू सुरु गरिदिने लगायतका सम्झौताहरू भएका छन् भने यहाँका स्थानीयहरूले पनि अवरोध नगर्ने र डम्पिङ साइटमा सहज वातावरणमा फोहोर विस्थापन गर्न दिने भन्ने सम्झौता भएको थियो। सहरी विकास मन्त्रालयको सहकार्यमा अथवा रोहबरमा सम्झौता भए पनि धुनीबेसी नगरपालिकाका स्थानीयहरूले, धुनीबेसी गाउँपालिकाका स्थानीयहरूले पुनः बिहान चाहिँ केही समय सडकमै यो टिप्परहरूलाई, फोहोरको टिप्परहरू जो काठमाडौँबाट फोहोर बोकेर आएका टिप्परहरू थिए उनीहरूलाई रोकेको थियो र चाहिँ प्रहरीले बल प्रयोग गरेर नै बाटो खुलाएको छ। प्रहरीहरू पनि घाइते हुनुभएको छ। स्थानीयहरूले माथिबाट ढुङ्गाहरू चाहिँ लडाउँदा प्रहरीहरूलाई लागेर घाइते भएको प्रहरीले जनाएको छ भने अहिले यहाँ हामीले देखिरहेका छौँ यो काम कसरी भइरहेको छ। तीव्र रूपमा फोहोर व्यवस्थापनको लागि काम भइरहेको छ। बालेन्द्र शाहले जबसम्म फोहोर व्यवस्थापन हुँदैन काठमाडौँवासी र फोहोर व्यवस्थापन गरिने यो नुवाकोट र धादिङको सिमानाका बासिन्दाहरूको मुहारमा जबसम्म खुसी आउँदैन, फोहोर रहित वातावरण जब हुँदैन तबसम्म आफूले पनि खुसी नमनाउने अथवा माला पनि नलगाउने भन्ने तरिकाको कुराकानी गर्नुभएको छ। त्यसैअनुसार यहाँ एकदमै तीव्र गतिमा आज काम भइरहेको हामीले देखिरहेका छौँ।
छ, न एउटा शिक्षाको केही व्यवस्था छ, न केहीको व्यवस्था छैन हामीलाई। हामी एकजना कोही बिरामी भएर खतरा खतरा पऱ्यो भने एउटा एम्बुलेन्स घरि हुँदैन। अझ अब सिस्टोलदेखि उता कुनै पनि गाडी एउटा बाइक सत्ता कट्दैन, उता जाँदैन।
बिरामी मान्छे हिँड्नु नसक्ने
त्यतिसम्म रातारात गिटी ल्याएर ग्राभेल ल्याएर उ गरेर फोहोर ल्याइरहेको छ। अब फोहोर ल्याउनु पर्यो भने चाहिँ रातारात बाटो बनाएर फोहोर ल्याएर हुन्छ।
कमी सारेर आउनु पर्यो।
अब यहाँ एकजना बच्चा बिरामी होस्, महिला बिरामी होस्, बिरामी लाने एउटा हस्पिटल लाने एउटा सुविधा केही छैन।
सुविधा मात्रै बाटो त दिँदैन, सुविधाको कुरा बाटो दिँदैन भने त्यहाँ छेकिराखेको छ।
आफ्नै साधनमा जानु पर्यो भने पनि त्यहाँबाट पार गरेर जान सकिँदैन। कतिसम्म समस्या
गाडीलाई ठोकिदिन्छ
बाटो राख्ने
झेल्नु परेको छ, कतिसम्म गर्नु परेको छ।
मान्छे त्यही मर्छ।
छेकेको छैन, त्यसरी ल्याउनु
अब जे होस् पुलिस लायो भने त अब तपाईँहरूले के गर्नु?
बिरामी त्यही मर्नु खोज्छ, बाटो हुँदैन, बाटो दिँदैन फोहोर गाडीले।
आजसम्म 3 पटक भयो, अब कहिलेसम्म लगाइरहँदो रहेछ, कतिसम्म गर्दो रहेछ, अब गरिरहोस् होइन। अब हामीले केही बोल्न हुँदैन, बोल्नेलाई भ्यानमा च्याप समातेर हालिहाल्छ, लगाएर थुना उसमा उनीहरूको बन्दकमा राखिहाल्छ।
के हुनु? अहिले मात्रै हामीलाई मार्न आउँछ, मार्न आउँछ, हेरिरह, हामीलाई मार्न आउँछ, हामीलाई मार्न आउँछ, हामीलाई मार्न आउँछ यहाँ।
बोल्नेले बोल्न पाएको छैन यहाँ। बुढो मान्छे भने छैन, आइमे आइमे मान्छे भने छैन।
बुढो मान्छेले झन् के गर्दैन थियो? उता नजानु तपाईँहरू, उता नजानु, ढुङ्गाले ल्याएर तपाईँहरू नजाने भन्ने बुढो मान्छेले चाहिँ लाछर र पाछर अलिकति पछारो त्यहाँ।
पछाडि यहाँ भिडियो सहित छ भने यहाँ भिडियो सहित छ।
यहाँ देखाइदिन, हाम्रो बुवाको त्यहाँ हेर्नु लुगा हेर्नु,
एसडी कोड हेर्नुहोस् न, एसडी कोड सुट्टा त्यहाँ एसडी कोड भिडियो गर्नुहोस्।
हाम्रो यहाँ बुवा हेर्नु, यस्तो गरिदिएको छ, यस्तो
भित्रबाट तानेको छैन
कतिसम्म दमन गरेको यो,
गरिदिएको छ।
तपाईँलाई
कतिसम्म अत्याचार गरेको हो यो।
त्यहाँ खुट्टामा हेर्नु, खुट्टामा चोट छ, यी खुट्टामा ऊ
सबै यहाँ हानेको लोतीले हानेको यहीँ
अघि बुटले हानेर लडाइरहेको भिडियो छ नि तपाईँलाई पठाएको,
बुटले थिचेको मलाई
सधैँभरि यत्तिकै गर्ने हो कि यिनीहरूले?
लुगा पनि च्यातेछ,
सबै च्यातो यी यसरी लाउनु नहुने
मार्छ मार्छ यिनीहरूले मार्छ, हामीलाई हेरिरहन।
त्यो पनि घरभित्रबाट थुतेर है, घरभित्रबाट थुतेर हो क्या?
के हामी यहाँको जनतै होइन भन्नु पर्यो?
तपाईँ भिडियो पनि छ, तपाईँलाई भिडियो पठाइदिएको छु,
घरभित्रै हुनुहुन्छ तपाईँ
के हामी यहाँको जनतै होइन भन्नु पर्यो?
भिडियो पनि घरभित्रबाट
के हामीलाई यहाँबाट हटाइदिनु पर्यो? हटाएर कहाँ लगाएर राखिदिनु पर्यो?
जेठानी जेठानी र देउरानी उसलाई खिचाएर ल्याएर भित्रबाट ल्याएर
फोहोर ल्याउने भएदेखि
अब तपाईँको हामी फोहोर फाल्न नदिने भनेको होइन, होइन
भित्र मेन ढोकाबाट तानिरहेको छ भने मेन ढोकाबाट दुईजना, एकजना दाइ र म भएर भित्रबाट तान्ने, बहिनीलाई बाहिरबाट 7-8 जना
फोहोर फाल्न हामी दिने हो।
पुरै यहाँ सुनिरहेको छ नि यस्तो
पुलिस प्रहरीले तानिरहेको छ बाहिरबाट। ल पुरै यस्तो हात हिजो भर्खर सुई लाएर आएको हात, कोरोनाको खोपको सुई लाएर आएको हात छुनु भएको छैन, पुरै तानिरहेको।
ढोकाभित्र गएको पनि मान्छे
लेडिज पुलिस पनि होइन अरे, भिडियो छ त यहाँ, भिडियो छ त।
पुरुष।
जेन्ट्सले नि समातेको दुईचोटि।
भिडियो छ यहाँ।
कतिसम्म अत्याचार गरेको के यो?
कोरोना लाग्यो भने त फोन ल्याएर खनाउने यहाँ
के हामी यहाँको जनता नागरिकै होइन भन्नु पर्यो?
लेडिज त पछि आएको हो, पहिला त पुरुषले समात्यो, पहिला त पुरुषले, त्यहाँ पनि पुरुषले हो, त्यहाँ पनि पुरुषले हो।
हाम्रो यहाँको यो घर त हाम्रो अधिकरण भएको छैन नि त। हामी यहाँको बासिन्दा हो, हाम्रो यो घर अधिकरण भएको भएदेखि हामीले बोल्ने बाटो हुने थिएन होला सायद, होइन?
राज्यको सम्पत्ति होइन नि त।
तर हामीले जतिसम्म खप्नु परेको छ त्यो त हामीले खप्नु परेको छ नि। 2-4 टिप ल्याएर फोहोर खनायो भने पुरै गन्ध सर्लक्कै आउँछ। आज फोहोर खना छ भने 10 दिनसम्म फोहोर गनाउँछ। 2 दिन फोहोर ल्याउँदा त यस्तो अवस्था छ भनेदेखि अब त कहिले सही कहिले कति दिनसम्म ल्याउँछ, कति दिनसम्म ल्याउँछ, अनि के अवस्था हुन्छ,
हामीले फोहोर नफाल्ने भने होइन, फोहोर नफाल्ने भने होइन, अधिकरण हामीले उठाउनु पऱ्यो कि भने
अब
कस्तो अवस्था हुन्छ?
हामी के गरेर बस्ने यहाँ?
अनि
हामी के गरेर
बन्द हुनु पऱ्यो।
फोहोरको गन्धले नि ज्वरो आउँछ, रुगा लाग्छ, हामीलाई टाउको दुख्छ।
बस्ने?
हेल्पस भयो भने कहाँ त हेला गर्छ, हामीले बाहिर राखिदिन्छ, भित्र राख्दैन हामीलाई।
अब मेन ठुला बडाहरू जानुहुन्छ, सहमति गर्नुहुन्छ, उहाँको मात्रै मन लाग्ने भइरहेछ।
यस्तो हेला गर्छ।
जनताको बोली यहाँ कहीँ पनि पुगेको छैन।
सिसडोलमा जाँदा हिँड्नुपर्छ, यहाँ त त्यस्तो बनाएको छैन अझ।
ठुलो बडाहरू कुर्सीमा बस्नेहरू मात्रै, उहाँहरूको मात्रै भइरहेछ, उहाँहरूको मात्रै चालु भइरहेछ, नियम भइरहेछ उहाँहरूको मात्रै। हामी त जसो तसो मर्नै परिरहेछ, हामी त भेडा बाख्रा, भेडा बाख्रा सरी,
हामीलाई मार्छ भने मार्छ।
पाउँदैन यहाँ, यस्तो सुविधा चाहियो पनि भन्दा पनि दिएको छैन।
भेडा बाख्रा पनि बरु उनीहरूलाई पनि सुरक्षा होला, उनीहरूको पनि ऊ होला, राम्रो होला बरु। हाम्रो त त्यो पनि छैन। यतिसम्म भइरहेछ कि
उनीहरू चाहिँ पुरै मलमा बस्नु पर्ने, हामी त फोहोरको गन्धमा फोहोरमा डुबेर मर्नु पर्ने त होइन नि।
टाढो बाटो जाने, खल्ती भर्ने, साइड लाग्ने, अनि मर्नु परेछ यही सदा सादा जनता आम जसरी हुन्छ हामी नै मर्नु परेछ।
फोहोर नल्याऊ पनि भने होइन, हामीले फोहोर ल्याऊ, तर कि यो बासिन्दा उठाऊ कि फोहोर नल्याऊ, दुईटामा एउटा गराऊ। फोहोर ल्याऊ तर सबै व्यवस्था गरी ल्याऊ,
फोहोर ल्याउने ठाउँ हो, फोहोर ल्याओस्, तर यहाँको पनि त सुन्नु पर्यो नि, यो जनताको पनि के के कुरा छ।
फोहोर ल्याउँदै नल्याउँदा भनेको छैन हामीले। फोहोर ल्याउँदै नल्याउ भने हामीले सुविधा दिनु पर्यो, हामीले कहाँ लगेर राखिदिने हो?
त्यही भएर फोहोर खनेर आउँछ गाडी, ल त्यत्रो पुलिसहरू त्यहाँ बसिरहेको छ, यहाँ यत्रो मान्छेहरू बसिरहेको छ, गाडी आँखा नहेरिकन कुदाएर हिँड्छ ल, गाडी पुरा स्पिडमा। भोलि यो बाटो बच्चाहरू हिँड्छन्, बुढाबुढी हिँड्छन्, कति दुर्घटना घट्यो अहिलेसम्म त्यहाँ माथि सिस्टममा फोहोर ल्याउँदाखेरि। अनि अहिलेसम्म कतिसम्म घटना घटिसक्यो, अब नघट्ला भनेर भन्न सकिन्छ र? सकिँदैन नि। केही व्यवस्था भएको छ? बाटो नाली यताउति केही भएको छ? फोहोर फाल्ने ठाउँ पनि व्यवस्थित भएको छ अहिलेसम्म? राम्रोसँग भएको छैन नि। उनीहरूको मन लाग्ने ल, त्यो सम्झौता त कति हुन्छ, कति सम्झौता भएको रे।
हिजो सम्झौता भएको रहेछ फेरि।
हाम्रो मेयर जानु भएको रे, हाम्रो यहाँको कहाँको मेयर 5 नम्बर गयो कहाँको मेयर गएर सम्झौता उहाँले गर्नुभएको रे, हामीलाई केही थाहा छैन।
तर हामीलाई थाहा छैन यो
आज फोहोर आउँछ भने पनि हामीलाई थाहा छैन।
उसको घरमा जाने होइन नि त फोहोर, हाम्रो घर आँगनमै झारे जस्तो हो नि त यो, होइन र? हाम्रो घर आँगनमै झारे जस्तो हो।
मेन बुझ्न पर्ने मान्छेले बुझ्दै छैन कि हामीलाई यहाँ जसले हाम्रो यो जनताबाट उठेर जुन भोट पाएर नेता हुनुभएको छ, मेयर हुनुभएको छ, उहाँले बुझ्न पर्ने उहाँले बुझ्नु भएको छैन कि हामी त मान्छे नै होइन, केही होइन भनेर भन्ठान्नु भएको छ कि उहाँ उहाँको ठाउँमा पुगिसक्नु भएको छ नि त।
भोलि हाम्रो घरमा जानलाई राम्रो।
त्यही भएर होला सायद, त्यही भएर होला। आखिरमा त काम त हामी पनि लागौँला नि, लाग्न त सकिएला नि हामी पनि काममा। आज मात्रै उनीहरूको मन लाग्दै त हुँदैन, सधैँभरि हुँदैन होला नि त। भविष्य हाम्रो छैन, हाम्रो बच्चाहरूको भविष्य छैन। हामी त अब यसै डुबै डुबे फोहोरमा, हाम्रो भोलिको हाम्रो बालबच्चाहरूको भविष्य छैन, अब सिद्धिसक्यो, गइसक्यो। स्कुल कहाँ पुग्नुपर्छ थाहा छ हजुरहरूलाई? उहाँ 2 घन्टा हिँडेर पुग्नुपर्छ स्कुल। यत्रो यत्रो नानी एक दिन स्कुल गयो भने एक हप्ता बिरामी हुन्छ मेरो बच्चा, सानो बच्चा।
2 घन्टाले कहाँ पुग्छ?
सबैको अवस्था त्यही हो। न स्कुलको, न शिक्षाको व्यवस्था, न स्वास्थ्यको व्यवस्था, न केही छैन, केही छैन, केही पनि छैन व्यवस्था भन्ने।
काहीँ केही छैन अहिलेसम्म। सिस्टममा फोहोर ल्यायो, यत्रो भयो, केही भएन।
2 वर्ष भनेर ल्याएको अहिले कति वर्ष भइसक्यो, केही सुन्दै गरेको छैन।
अब अहिले यहाँ ल्याए यस्तो आन्दोलन भएको भएछ, अहिलेसम्म पनि गर्छु भनेर पहिला के गरेर देखाउनु पर्यो अनि मात्रै फोहोर ल्याउनु पर्यो।
होइन, ल्याए पनि नियमले ल्याएर नियमले गर्नुपर्छ कि बुढो मान्छेलाई लच्छा र पछार बुहारी बुहारी बुहारीलाई यो बुहारी बोलेको थिएन ल त तान तान गाडीमा हाल्नु ल त।
त्यहाँ बुढो मान्छे केही बोलेको छैन, त्यहाँ गएर हेरी मात्रै रहेछ, के भयो हेरी मात्रै रहेछ। च्याप समातेर 4-5 जना आएर ल भ्यानमा हिँड्नुहोस् भित्र, भ्यानमा हाल्नलाई, ल हाल्नलाई रे ल।
त्यस्तो जबरजस्ती गर्न आउँछ यहाँ।
जबरजस्ती के जबरजस्ती,
हामी यहाँ बस्नु पाउँदैन, यहाँ हेरिरहु, हामीलाई यहाँ
कति सामान पऱ्यो हो,
उताबाट भने त्यहाँ घरमा
मार्छ,
के दुःख पऱ्यो हो यो।
त्यहाँ नबस्नु नबस्नु भनेर हात हल्लाइरहेको छ पुरै, नबस्नु भनिरहेछ,
हामीलाई मार्छ।
अब आन्दोलन गर्ने आन्दोलनकर्मीहरू सुद्धा अहिले पुरै उहाँ डाँडामा लुकेर बसिरहनु परेको छ डरले।
घरमै नबस्नु भनिरह।
डाँडामा पुलिस भरि, ऊ त्यो डाँडामा पुलिस, त्यो डाँडामा पुलिस, यता डाँडाभरि पुलिस पुलिस, जताततै पुलिस। त्यहाँ यहाँ घरमा त्यहाँ आफ्नो घरको कौसीमा उभिन नपाउने रे, त्यहाँ नबस्नु तपाईँहरू, त्यहाँ नबस्नु, त्यहाँबाट हटाओ रे ल। यहाँ बस्न सुद्धा नपाउने हामी ल। अब हामी कहाँ जाने, कहाँ जाने, हामी कहाँ गएर बस्ने, कहाँ गएर बस्ने हामी, कहाँ गएर बस्ने हामी,
हामीलाई ठाउँ देखाइदियोस्, ठाउँ देखाइदियोस् अनि मात्र ल्याउनु भने फोहोर। हामीलाई ठाउँ देखाओस् त अनि ल्याउने फोहोर, नत्र ल्याउनु पाउँदैन यहाँ।
कहाँ गएर बस्ने हामी?
त्यहाँ सुत्ने हो, लम्जार गरेर सुत्ने हो।
यहाँ बस्नु पर्दैन।
धरपकड गर्यो हजुरलाई प्रहरीले चाहिँ, प्रहरीले धरपकड गर्यो अघि चाहिँ।
हजुर ए धरपकड गर्नु हामीलाई, मलाई त्यहाँबाट तानेर ल्याएर बुटका बुट हान्यो, अनि लथर पथर पारिदियो, सबै स्टोको सबै च्यातियो।
त्यो हजुर पनि त्यो फोहोरको बाटो छेक्नुमा जानुभएको थियो र त्यहाँ तान्नलाई?
अनि गएन। झन् म कहाँ जानु, तपाईँहरूले त्यो ढुङ्गो मुढो नगरिदिनु, तपाईँहरूले त्यो त्यसो बन्द नगर भनेर भन्ने झन् भनेको झन् तपाईँ त्यहाँ ढुङ्गो मुढो गरेर आएको तपाईँहरू नजानु, त्यो ढुङ्गो मुढो गरेर ठाउँमा नजानु भनेर झन् म भित्र गएर बसिया त मलाई पो झ्याप्पा समातेर भित्र पो तानेर ल्याउँछ, भित्रबाट ल्याएर यहाँ बुटको
सम्झाइरहनु भएको थियो।
अब यहाँ पछाऱ्यो नि,
मलाई पछाडि बुटको बुटो हान्यो मलाई।
त्यो चाहिँ के त्यो नजानु भनेकै निम्न त्यसरी तान्यो?
आँगनमा ल्याएर त्यसरी पछार्छन्।
झन् उल्टो मलाई तान्यो क्या, उल्टो जमाते हान्यो मलाई।
त्यही त। अब यहाँ चाहिँ हिजो उता सहमति भएछ काठमाडौँमा, यहाँ चाहिँ रोड रोक्नु भएको रहेछ हजुरहरूले, किन नि?
हामीले त्यो थाहा छैन। सहमति पैसा खायो, पैसा खायो अरे भन्ने सुनेपछि त नौवटा धादिङले आधी आधी पारेर पैसा खाइदियो अरे, हामी फोहोर हाल्नु ल्याउँछ भन्ने बिहान हिजो बेलुकै भइसकेको त्यो कुरा
हामीले सुने छैन।
पैसा खाने को?
हो। अब नेताहरू होला नि, अब यहाँबाट जान्छ नि त,
बालकृष्ण आचार्य भनौँ न, बालकृष्ण आचार्य, बालकृष्ण आचार्य मेयर साहेब।
अब नेताहरू होला नि, अनि त्यो खाइसक्यो पैसा
ए त्यही त
जुन सोझो गऱ्यो त्यही काम।
भनेको त्यो काठमाडौँमा भएको सहमति थाहा पाउनु भएको छैन।
छैन छैन, त्यो थाहै छैन हामीलाई त।
त्यहाँ त स्वास्थ्य जस्तो
यो कुरो मात्रै हाम्रो बासिन्दाको कुरो मात्रै थाहा छ। फोहोर ल्याउने हाल्ने, त्यो पैसा ल्याउने, त्यसरी गरेर वार्ता गरेर गरिदिने।
स्वास्थ्य बिमा गरिदिने तपाईँहरूको सरकारले नै यो अर्को महिनाबाट लागु हुने भनेर बालेन शाहले मेयरले त्यो कुरा थाहा पाउनु भएको छैन।
हजुर, हो, मैले थाहा छैन त्यो।
अनि यहाँहरूको माग चाहिँ के हो त अहिले यहाँको?
यहाँको माको त्यो अधिकारी गरिदियो भने हामीले यो फोहोर पुग्न सक्दैन, जाफरको फोहोर फाल्नु लाग्यो, जबरजस्ती गर्नु लाग्यो, अब हामी बस्नु सक्दैन। त्यो अधिकारी गर्नु पऱ्यो कि भने फोहोर बन्द गर्नु पऱ्यो।
कि चाहिँ यो जग्गा अधिग्रहण गरेर तपाईँहरूलाई यहाँबाट अन्त पठाउनु पर्यो कतै?
अन्त हामीले ठाउँ देखाइदिनु पऱ्यो, हामी त त्यतिकै त मान्दैन।
कति घरधुरी हुनुहुन्छ याद छ हजुरहरूलाई?
हुन्छ होला 200-300 धुरीवाला छ, हजुर उठाउनु पर्ने
200-300 घरधुरी छ उठाउनु पर्ने। अनि अघि भन्नुभएको थियो नि त्यो अधिग्रहण गर्ने ठाउँको गरेन, नगर्ने ठाउँको गऱ्यो भन्नुभएको थियो नि।
गऱ्यो भने त अब त्यो नचाहिने गऱ्यो नि त।
नचाहिने यहाँ कहाँ
हामीले त अब दुर्बन्दी भयो, यहाँ भयो, नचाहिने भनेको माथि भयो नि, माथि माथि गयो नि, यहाँ त गयो, उता गयो, गरेको त्यहाँदेखि माथि त्यो माथि डाँडोसम्म गयो।
बाटोमाथि चाहिँ त्यहाँ अधिग्रहण गरेको छ, कसको त्यो चाहिँ? त्यो भनेको अरूको, त्यो भन्ने सुन्नेहरूको
अब त्योभन्दा माथि पुग्नुपर्छ त अब 500 700 के अरे 1700 किलोमिटर पुग्नुपर्छ अरे भन्छ त्यो त।
ल हेर्नु, ल हेर्नु, हाम्रो बुवालाई के गरेको छ, ल हेर्नु, उहाँलाई नै हो।
1700 मिटर यहाँबाट चाहिँ माथि पुग्नुपर्छ अरे।
300 मिटर, 300 मिटर भने कि कति मिटर पुग्नुपर्छ अरे भन्ने कुरा सबैले गरिरहेको छ। हामी चाहिँ अब यहीँ भयो अहिले
कति वर्ष भयो यहाँ चाहिँ यो रोड आएको, फोहोर आउनु थालेको?
भयो 18-19 वर्ष भयो
18-19 वर्षदेखि यही छ हालत।
हो
तपाईँहरूलाई चाहिँ अधिग्रहण गर्छु भनेर सुरुमा पनि भनेको थियो कि
भनेको थियो हो।
अब कतिपय चाहिँ कस्तो कुरा पनि गर्छन् भने अब अलिकति आन्दोलन गर्ने अनि अलिअलि पैसा खाइहाल्ने, त्यसपछि चुप्प लाग्ने भन्छन् नि।
खायो, त्यो चुप लागेपछि लङ्गाऱ्यो, त्यतिकै गर्दा गर्दा अधिकार भएन, फोहोर आयो ल्यायो, ठाउँ बनाएको छैन, बाटो बनाएको छैन, त्यतिकै ल्यायो खाइहाल्यो।
त्यो पैसा चाहिँ कसले खाने?
हो खाइहाल्यो नि, अब खाने खाइसक्यो भन्ने कुरा सुनेको छ, थाहा भएन।
पैसा खाइसकेका छन् भनेर सुन्नुभयो
आज आयो भने केहीले पैसा खाइसक्यो।
आदि।
अब अहिले कस्तो हो भने अहिले 5 वर्षको लागि चुनेको है, 5 वर्षको लागि हामी त चुन्यो, हामी त जित्यो। अब हाम्रो सत्ता पैसाको हामी 5 वर्षको लागि हो। अब हामीले अब फोहोर आउँछ हालिदिन्छ, हाम्रो पालमा हालिदिने हो भन्ने कुरा भइसक्यो।
ए भनेपछि
हाम्रो पालमा हामी फोहोर हाल्ने काम मात्रै हो भन्छ। त्यो अधिकारमा कुरा बन्द भइसक्यो।
तपाईँहरूलाई फोहोर मात्रै दिने हो बन्द। अनि त्यो नगरपालिका पुग्नु भएको यहाँहरू अधिग्रहण गर्दै यताउता भनेर जानुभएको थियो?
नगरपालिका हामी गएको छैन, किन जानु?
जानुपर्ने नि।
हामी कुरो गर्दै यो पनि फर्काएर बस्छ, ऊ हाम्रो कुरो सुन्दैन त्यसले।
सुन्दैन
जस्तो नेता गए पनि सुन्दैन।
भनेपछि यहाँ आउने जबरजस्ती गर्ने मात्रै
यहाँ आउने जबरजस्ती मात्रै हो। उहाँ गयो भने त एकपट्टि फर्काएर बसिरहेको छ। हाम्रो नेता पनि पठाएको छ नि, हामीले पनि मोबाइलमा देखिरहेको पनि छ नि। उहाँबाट हामीले उहाँ बोल्न गएको मान्छेहरू हामीले देखिरहेको पनि छ। अब सुन्दैन, टेर्दैन।
सुन्दैन।
उसको कुरो छ त मनबाट, स्थानीय मान्छेको कुरा उनीहरूको भइरहेको हुन्छ।
अब
अब फर्स्ट गर्नु नि,
यहाँ चाहिँ
फर्स्ट
म हेर्छु त्यो अहिले सुरु लाइभ हेरेको थिएँ, त्यही लाइभ देखाएको यहाँ खिचेको। नवराज उप्रेती, धुनबेसी नगरपालिका 1, फोहोर मैला पीडित।
अनि यो जो आज यहाँ समस्या भइरहेको छ होइन, प्रहरी पनि आइरहेको छ, एकदमै प्रहरीले स्कर्टिङ गरेर बल प्रयोग गरेर फोहोर मैलाहरू चाहिँ त्यहाँ फालिरहेको छ। यहाँहरूले यो समस्यालाई सिर्जना किन गर्नुभयो त?
हामीले सिर्जना गरेको होइन, यो सहरी विकास मन्त्री बिमा कुमार झाँक्रीले गरेको हो। यो चाहिँ हाम्रो चाहिँ कस्तो छ भने हामीले केही भनेकै छैनौँ। हाम्रो सिर्फ माग भनेको हामीलाई फोहोर र मान्छेसँगै बस्न सकिँदैन भन्ने हाम्रो माग हो। यो मागलाई उनीहरूले हाम्रो कार्यान्वयन नभएर रोकिएर र उसको मन लाग्दी गरेर ल्याएर मान्छे सर्वसाधारणलाई कुटेर चुटेर हेपेर फोहोर फालेर यसरी गरिरहेको छ। हजुरहरूले पनि देख्नुभयो होला, सबै ठाउँमा ऊ माथि डाँडा डाँडासम्म घर घरमा समेत मान्छेलाई थुतेर कुटेर चाहिँ उनीहरूले आफ्नो मन लाग्दी राणा शासनभन्दा पनि चर्को उ गरिरहेको छ। हाम्रो भनेको फोहोर र मान्छेसँगै बस्न सक्दैनौँ। जसरी काठमाडौँ महानगरपालिकाको भित्रको फोहोरहरूले काठमाडौँ ग्रसित भएको छ, पीडा भएको छ, त्यस्तै हाम्रो ठाउँ पनि त पीडित छौँ नि त, हामी पनि पीडित छौँ नि। काठमाडौँ महानगरपालिका चाहिँ सफा बनाएर हामीलाई गाउँको मान्छेले चाहिँ हेपेर यसरी फोहोर फाल्न पाइँदैन भन्ने हाम्रो धारणा।
त्यही त अब हिजो मात्रै पनि सम्झौता भयो होइन, अब त्यो काठमाडौँमा सम्झौता भयो, सहरी विकास मन्त्री नै बसेर सम्झौता गर्नुभएको छ, स्वास्थ्य बिमा गरिदिने लगायतका कुराकानी भएका छन्।
हजुर
त्यसले चाहिँ यहाँहरूलाई पनि त राहतै गर्ला अथवा चाहिँ त्यो यहाँहरूको केही प्रतिनिधित्व भएन भन्ने गुनासो हो कि के हो त?
होइन, यो चाहिँ के हो भने उनीहरूको कागजमा मात्र सीमित भयो, हाम्रो सीमित भएन। ठुला ठुला मान्छेहरू माथि बसेर कुर्सीमा बसेर मिटिङ गर्ने र हाम्रो सर्वसाधारणको कुराहरू नसुन्ने भयो। हामीले दिएर जिताएको नेताहरू समेत माथि बसेर कुर्सीमा फ्याल भनेर आदेश लगाउने, तर उनीहरू यहाँ आएर हामीलाई नगर्ने, उनीहरूको मन लाग्दी चल्दैन नि। यहाँ त हामीले प्राथमिकता पाउनु पर्यो। हामी दुखित, हामी पीडित, हामीले फोहोरमा बस्न सक्दैनौँ। जसरी काठमाडौँ मान्छे फोहोरमा बस्न सक्दैन, त्यसरी हामी पनि बस्न सक्दैनौँ। यो सरकारले व्यवस्थापन गर्नु पर्यो, होइन भने हामीलाई हाम्रो कार्यान्वयन अनुसार, हाम्रो काम माग अनुसार परिपूर्ति गर्नु पर्यो।
त्यो त यहाँको जनप्रतिनिधिहरू गएर नै त्यहाँ कुरा त गर्नुभयो नि त होइन, जनप्रतिनिधि त तपाईँहरूले जिताउनु भएको मान्छे त हो नि।
तर उनीहरूले हाम्रो व्यथै सुन्न सकेन। उनीहरू सबै काठमाडौँ बस्ने, काठमाडौँ बसेर राजनीति गर्ने, त्यसरी हामीले कसरी गर्न सकिन्छ हजुर?
जस्तो यसको अर्को बाटो चाहिँ के हुन्छ त? जस्तो अब यो यसरी जस्तो अब मान्छे घाइते भएर लुछाचुँडी गरेर मात्र पनि त हुँदैन होला,
अब यसको लागि कतिजना हाम्रो भनौँ न हाम्रो माथिका मन्त्रीदेखिबाट लिएर सबैजना यो चाहिँ कार्यक्षेत्रमा आएर हेर्नु पर्यो, कसरी कस्तो दूषित तरिकाले फैलिएको छ, फोहोर कस्तो तरिकाले फैलिएको छ, के के भनिएको थियो, शर्त अनुसार चाहिँ फोहोर व्यवस्थापन राम्रोसँग हुनुपर्छ। हामीले फोहोर फाल्न नदिने भनेको छैन, फोहोर फालौँ तर व्यवस्थित तरिकाले फाल्नु पर्यो र हाम्रो जीवधन उसको साथ हुनु पर्यो, सुरक्षा गरिदिनु
सुरक्षा गर्नु। अनि जस्तो यो यता अब झन्डै 20-22 वर्ष पहिलाबाट चाहिँ ट्र्याक खोलेको, बाटो बनाएको, यहाँ फाल्ने सहमति भएको हो नि त होइन,
हो। तर पनि यहाँ केही विकास भएको छैन। जस्तो आजभन्दा 20 वर्ष अगाडि जस्तो थियो, अहिलेको सिचुएसन पनि त्यस्तै छ। अहिलेसम्म हामीलाई कुनै विकास भएको छैन। अहिलेसम्म यहाँ घरमा बत्ती बल्न पाएको छैन, बाटोघाटोको सुविधा भएको छैन। अहिले त्यहाँ म डम्पिङ साइटबाट म भर्खरै काठमाडौँबाट आएको, बाइक आउन नसक्ने बाटो छ। त्यसरी कसरी गर्ने? यहाँ एउटा मान्छे बिरामी होला, एम्बुलेन्स छैन, एम्बुलेन्समा हालेर बिरामी लाने बाटै छैन, बाटोमै त्यसरी जाम गरेर बसिरहेको छ, टु लाइन गाडी हालेर, त्यही पनि फोहोरले गरेर माथिबाट लिकेज आएर सबै बाटोमा आएर बसेको छ, त्यसरी खुलेकै छैन,
त्यो सहमति अनुसार काम भएन भन्ने नै गुनासो।
भएन। त्यही हो, हामीले भनेको अनुसार सुविधा पाइएन। फोहोर मैला व्यवस्थापन गर्नेले बाटोघाटो सुविधासहित राम्रोसँग ल्याएर फोहोर फाल्नु पर्यो। यहाँको मान्छेलाई दुःख दिएर फोहोर फाल्न पाइएन। अब देख्नु आज घर घरको मान्छेलाई चुट्यो, यो चुट्ने अधिकार छ, बोल्ने अधिकार सबैको छ नि, पाउने अधिकार सबैको छ नि। हामीलाई पुलिस दामनलाई शोषण गरेर फोहोर फाल्न पाइँदैन।
जस्तो अब बालेन्द्र शाहले पनि अस्ति भर्खरै म आएको छु, म चाहिँ तपाईँहरूको के अरे त्यो समस्या सम्बोधन गर्छु होइन, अरूसँग मनाले ननाच्नुहोस् पनि भनिरहनु भएको छ।
होइन, उहाँले भनेको कुरा सही हो, तर कार्यान्वयन गर्न सक्नु पर्यो नि त। ठिक छ, उहाँले भन्नुभएको छ, उहाँले जित्नुभयो, हामीले जित्यौँ, लगायौँ, सबै गऱ्यौँ, उहाँले जित्नुभयो, तर उनीहरूले बोले अनुसार र काम त हाम्रो हुनु पर्यो नि त।
बालेन शाहले नि त काम गर्नु पऱ्यो नि त, बोलेर मात्र सीमित हुनेवाला छैन। केपी बाले गरेको जस्तै बोलीले मात्र सीमित हुन भएन, हामीलाई काम चाहियो बस।
त्यसको लागि एक महिना त समय त चाहियो होला त बालेन्द्रलाई।
ठिकै छ, हामीले के भनेको छौँ भने ठिक छ, विज्ञ ल्याउनुहोस् न, पहिला पहिला विज्ञ ल्याउनुहोस्, पानीदेखिबाट चेक गर्दै जानुहोस्, वातावरण हेर्नुहोस्, विज्ञ साथमा ल्याउनुहोस्, फोहोर ल्याउनुहोस्,
विज्ञ पनि साथमा आओस्, फोहोर पनि आओस्।
साथमा आओस्, फोहोर पनि ल्याउनु पऱ्यो। तर यसरी होइन, एकदम कोही पनि यहाँ जनता यसरी आएर सधैँ काममा आफ्नो आफ्नो काम आफ्नो आफ्नो खेत रोप्ने बेलामा सधैँ बाटामा आएर यसरी ढुकेर हामी सधैँ सदा दिन बस्न सक्दैनौँ। ठिक छ, उसको व्यवस्थित तरिकाले ल्याउने लाने हिसाब उसले गर्नु पऱ्यो, हामीले भनेको माग पुरा हुनु पऱ्यो।
त्यो माग भनेको यो चाहिँ अधिग्रहण नै हो त।
होइन, अधिग्रहणको विषय त हामीले लिएको छैन। हामीले पहिला फर्स्ट क्रम फोहोर व्यवस्थित तरिकाले फाल्नु पऱ्यो। फोहोर र मान्छे सँगै बस्न सकिँदैन। अहिले सिस्टमको हालत देखाएको छ नि हामीले कसरी लिकेज भइरहेको छ, बर्खामा गाडी चल्दैन हाम्रो दुध यहाँ हामीले जम्मा गरेर वस्तु पालन उ गरेर वस्तु पालन गरेको दुध बिक्री गरेर दुध लिएर जान सक्दैनौँ हामीले। हामीलाई कति अप्ठ्यारो छ। अहिले त हजुरहरूले जाँदा पनि देख्नुहुन्छ कि एउटा एम्बुलेन्स पनि छिर्न नसक्ने बाटो भएको छ लिकेजले गर्दाखेरि, त्यस्तो भइरहेको छ। त्यस कारणले गर्दाखेरि त्यसलाई सब कुराहरू कार्यान्वयन गरेर राम्रोसँग बाटो, पानी, वातावरण सबै कुराहरू व्यवस्थित गर्न सक्छ भने ओ it's okay,
जस्तो तर बाटो, पानी, बत्ती, वातावरण आदि इत्यादि हुनु पर्यो। अब हिजोको सम्झौताहरूमा पनि त्यस्ता केही कुराहरू त समेटिएका छन् नि त।
सबै हुनु पर्यो। छन्, सबै कुराहरू छन्, तर उनीहरूले कार्यान्वयन गर्दैनन्।
यो कार्यान्वयन गर्न त अलिकति समय त चाहिएला त, त्यही भएर भनेको कि
ए भगवान्, हामीले भनेको छौँ त, हामीले दिइरहेको छौँ त, 18-20 वर्ष भइसक्यो, 2 वर्षको लागि भनेर दिएको ठाउँमा, हजुर सिर्फ 2 वर्षको लागि भनेर दिएको।
2 वर्ष मात्रै भनेको थिएँ।
अहिले हेर्नु त कति भयो, 17 वर्ष फोहोर फालिसक्यो। अझै पनि हामी सही बस्नु, अझै पनि हामी चान्स दिइरहौँ, बालेन शाहलाई मात्रै चान्स दिइरहौँ
अब सबैलाई दिएपछि बालेन शाहले एकपल्ट दिँदा के होला र भन्ने कुरा
होइन, दिने नदिने भन्न खोजेको छैन। अब कसरी दिने, दिन सक्ने ठाउँै छैन।
अनि अब के गर्नुहुन्छ त? आज त बल प्रयोग गर्यो होइन, आज त बल प्रयोग गर्यो, अब भोलिबाट चाहिँ आउन सहज तरिकाले आउँछ कि आउँदैन त फोहोर?
अब हामी त योभन्दा हामी लडेको लडै गरिरहने हो। हजुर, हामी त सकभर फोहोर आउनै दिँदैनौँ हेर्नुहोस्, हामीले यसरी आउनु फोहोर आउन जरुरत छैन हामी
बल प्रयोग गरेपछि अर्को कुरा हो, बल प्रयोग नगर्दासम्म
हो। यदि सरकारले बल प्रयोग गर्छ भने हामीले पनि जति सक्छौँ त्यति हाम्रो हिसाबले गर्छौँ।
अझ मतलब यसको मतलब आज पनि केही कुरा अहिलेसम्म भएको छैन।
छैन, हामीले केही गरेको छैन आजसम्म, कुरै भएको छैन हाम्रो, केही कुरै कार्यान्वयनै सुन्दै सुन्दैन हामीलाई।
भोलि फेरि
बल जबरजस्त गरेर ल्याएर हेर्नुहोस् यहाँ पुलिस यसरी ल्याएर आनन्द ल्याएर फोहोर फालियो, यो तरिका होइन नि।
अर्का घरभित्रबाट थुत्नु भयो त मान्छेलाई
अनि घरभित्रबाट मान्छेलाई थुतेर लुगा च्यातिदिने त होइन नि।
त्यो त पाउँछ त।
त्यही त, अब समय त्यही त त्यो समस्या फेरि बल्झिन्छ नि त। जस्तो भोलि पनि तपाईँहरू बस्नुभयो, फोहोर आउन दिनु भएन भने त सरकारले त फेरि गर्ला यस्तै भन्न खोजेको के।
हो, त्यसो गर्नलाई के गर्नु पर्यो भने उसले उनीहरूको कति छन् त विज्ञहरू छन् नि, सबै छन् नि मान्छे, बोलाउनु पर्यो नि त। 1-2 दिन टाइम दिएको हो नि त। अहिले पनि आजभन्दा हामीले एक हप्ता अगाडि पनि लडाइँ नै लड्यो हो नि त, 4 दिनसम्म त फोहोर आएन नि। त्यो 4 दिनभित्रमा त उनीहरूले ल्याउन सक्थ्यो नि त, चाहेको भए सकिन्थ्यो नि त। एक दिन सकिएन ठिकै हो, ल बाहिरैबाट ल्याउनु पऱ्यो नि, 2-3 दिनमा त आउन सक्ने छ नि त। भनेपछि हाम्रो यहीँ भएको विज्ञलाई पनि किन ल्याउन सक्दैन त? यहीँ आउनु पर्यो। हाम्रो भनेको जनताको माग बुझ्नको लागि यहीँ आउनु पर्यो। उहाँ टेबलमा बसेर काठमाडौँ बसेर वार्ता टोली बसेर हुँदैन, यो समाधान हुँदै हुँदैन,
भनेपछि त्यो काठमाडौँमा भएको चाहिँ त्यो सहमति चाहिँ मान्दैनौँ भन्ने हो।
मान्दैनौँ। हामीलाई यहीँ आउनु पर्यो, जनताको अगाडि एकजनाको होइन सबजनाको अगाडि भन्नु पर्यो र गर्नु पर्यो। अब हामी अहिले पहिले आजभन्दा अगाडि हाम्रो आँखा छोपिएका थिए, तर बल्ल हाम्रो आँखा खुल्दैछन्। त्यस कारणले गर्दाखेरि यहीँ आउनु पर्यो। यहीँ आएर जनताको माग के हो, जनताले के के चाहेका छन् त्यो यहाँ बसेर सबै कुरा गरेर मात्र फोहोर फाल्न दिन्छौँ हामी। फोहोर फाल्न दिन्न भन्ने छैन, हामी फोहोर फाल्न दिने, तर व्यवस्थित तरिकाले फाल्नु पर्यो भन्ने हाम्रो यहीँ बुझ्नु।
यहीँ आउनु पर्यो, यहीँ बुझ्नु पर्यो भन्ने कुरा हो।
रामकुमारी झाँक्री मुर्दाबाद, मुर्दाबाद, धादिङको मेयर मुर्दाबाद, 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 पनि गाउँपालिकाको यो भन्ने त तपाईँहरूको यो हामीले सुन्न मुर्दाबाद, मुर्दाबाद। जनताको माग सम्बोधन गर, जनताको माग सम्बोधन गर। कति दिनसम्म जनतालाई यसरी हेपेर राख्न सक्छस्? हामी जनता एक हौँ, हामी जनता एक हौँ। यो सरकारले हामीलाई केही गर्न सक्दैन। प्रहरी दमन कति दिनसम्म चल्छ यसको हेरौँला। प्रहरी दमन मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। प्रहरी दमन मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। रामकुमारी झाँक्री मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। रामकुमारी झाँक्रीलाई मन्त्री पदमा बस्न योग्य छैन। नालायक मन्त्री राजीनामा दे।